Hello everyone, welcome to my channel. I am Pravesh Shah and we are here with a new video on solving linear equations. Basically this is very important chapter in algebra, and in this video we are going to learn the process of solving linear equation in single variable and pair of linear equations step by step with basics. यो भिडियोमा हामी चाहिँ के गर्छौँ त लिनियर इक्वेसनको बारेमा, सल्भिङ लिनियर इक्वेसनको बारेमा पढ्छौँ र त्यो दुईटा क्याटेगोरीमा हुन्छ, एउटा सिङ्गल भेरिएबललाई कसरी डिल गर्ने र अर्को पेयर अफ लिनियर इक्वेसनलाई कसरी सल्भ गर्ने। So without getting delay, let's start with the first topic, solving linear equation in single variable. So we have already discuss about linear इक्वेसनहरूको type र त्यसको बारेमा। सो आज हामी directly we will solve the questions. So first single variable केसमा हामी के गर्छौँ, simply finding the value of unknown variables. कामै के हुन्छ हाम्रो, अननोन भेरिएबल्सहरूको भ्यालु फाइन्ड गर्ने। So let's start with example 1. So we have x plus 12 is equal to 25. So अब यसमा हाम्रो के छ त, इक्जाम्पल 1 को solution x plus 12 equals to 25। और अब हाम्रो काम के हुन्छ त, लाइक टर्म्सहरूलाई एक ठाउँमा राखिदिनु। जस्तै यहाँ लाइक टर्म्सहरू के के छ त, एक्स छुट्टै टर्म भयो, 12 छुट्टै टर्म भयो, 25 छुट्टै टर्म भयो। सो 12 र 25 they are the constant, so एक ठाउँमा राखिदिँदा भयो। सो एक्स इक्वल्स टु 12लाई उता पठाउँदाखेरि के भयो त हाम्रो, 12लाई यता पठायो भने के हुन्छ, प्लस साइनमा छ, इक्वेसनको उता जाने बित्तिकै के साइन भयो त, minus sign. So 25 minus 12, therefore एक्सको value कति आउनु भयो त हाम्रो, 25 माइनस 12 गर्दाखेरि 13। So this is the simplest question in case of single variable. ल त्यसै गरी इक्जाम्पल 2 के छ हाम्रो, इक्जाम्पल 2मा solution 5 2y plus 3 bracket equals to 25। So यहाँ अब हेर्नुहोस् त, ब्राकेट आउने बित्तिकै के भयो त, यो 5 जुन टर्म छ यो के हुन्छ त, ब्राकेटभित्र जति पनि टर्म छ त्यो सबैमा के हुने भयो, मल्टिप्लाई हुने भयो। एउटा यो प्रोसेसले गर्न पायो। अर्को के गर्न सकिन्छ, इक्वेसनको दुईटै साइडमा डिभाइड बाई 5 गरिदिन पायो। के गरिदिनु पायो, डिभाइड बाई 5। डिभाइड गर्नुभयो भने के आउँछ, 5, यता पनि डिभाइड बाई 5। इक्वेसनको दुईटै साइडमा हामीले सेम भ्यालुले एड गर्नु पायो, डिभाइड गर्नु पायो, मल्टिप्लाई गर्नु पायो र सब्ट्र्याक्ट गर्नु पायो। तर दुईटै साइडमा के हुनु पर्यो, सेम भ्यालुले एडिसन, सब्ट्र्याक्सन अथवा मल्टिप्लिकेसन अथवा डिभिजन गर्न सक्छौँ। त्यही गरेको हामीले यो। अब हेर्नुहोस् त, यो 5 जा 5 डिभाइड बाई 5 गरेपछि यहाँ के आउनुभयो 1, यो 5ले 25 गर्नुभयो के आउँछ त 5। सो यो बाँकी के आउनुभयो, बाँकी के आउनुभयो त 5 1 जा र यहाँ 5। अब यो 1ले के गर्नु पर्यो, दुईटै टर्ममा मल्टिप्लाई गर्नु पर्यो। 1ले मल्टिप्लाई गर्दाखेरि के आउँछ त, or 2y plus 3 equals to 5। Or अब लाइक टर्म लाइक ठाउँमा राखिदिनु पऱ्यो, 2y यतै भयो, कन्सट्यान्ट उता पठाइदिनुहोस् भनेपछि 5 माइनस 3 or 2y equals to के आउनुभयो, 5 माइनस 3 गर्दाखेरि 2। देयरफोर वाइको भ्यालु के आउनुभयो, 2 डिभाइड बाई 2 इक्वल्स टु के आउनुभयो त 1। सो वाइको भ्यालु कति आयो यसमा त हाम्रो 1 answer. Hope are you getting me. त्यसै गरी we have another question, example 3। के छ त हाम्रो, 2x plus 3 upon 5 plus 7x plus 4 upon 6 equals to 2। अब यहाँ हेर्नुहोस् त, यो चाहिँ के को फर्ममा छ त हामीसँग, फ्र्याक्सनको फर्ममा छ। के को फर्ममा छ त, फ्र्याक्सनको। सो फर्स्टमा हामी के गर्छौँ त, यसलाई एलसिएम लिएर सल्भ गर्छौँ। के गर्छौँ, एलसिएम लिएर सल्भ गर्छौँ। सो एलसिएम के आउनुभयो त यसको, डाइरेक्टमा मल्टिप्लाई गर्न पायो, 5 6 30। अब एलसिएम लिइसकेपछि यहाँको टर्म हाम्रो के छ त, 2x plus 3, यो एज it is सार्यौँ हामीले। सारिसकेपछि अब हेर्नुहोस् त, यो एलसिएम 30 आएको थियो। अब 30लाई के गर्नु पऱ्यो, 5ले डिभाइड गर्नु पऱ्यो। के गर्नु पऱ्यो, 5ले डिभाइड गर्नु पऱ्यो। सो 30 बनाउन 5ले डिभाइड गर्न के गर्नु पऱ्यो त, 30लाई 5ले डिभाइड गर्यो भने के आउँछ, 6। भनेपछि यो टर्मलाई केले मल्टिप्लाई गर्छौँ हामी, 6ले मल्टिप्लाई गर्छौँ। त्यसै गरी प्लस अर्को टर्म के छ हाम्रो, 7x plus 4 bracket.
अब के गर्छौँ हामी यसलाई फेरि 30लाई केले डिभाइड गर्छौँ त? 6ले। 30लाई 6ले गर्नु भने के आउँछ? डिभाइड गरेपछि 5। भनेपछि 7x plus 4लाई हामी केले मल्टिप्लाई गर्छौँ? 5ले। इक्वल्स टु के छ त हाम्रो? 2 है। सो बुझ्नुभयो, पहिला के गर्नु पऱ्यो? फ्रेक्सनको फर्ममा छ भने एलसिएम लिने। एलसिएम लिइसकेपछि कति आयो हाम्रो? 5 र 6को एलसिएम 30। 30 लिइसकेपछि यहाँको जुन टर्म छ त्यो के गर्नु पऱ्यो? त्यो टर्मलाई यो एलसिएम लिइसकेपछिको यो भ्यालु डिनोमिनेटरलाई डिभाइड गरेर जुन भ्यालु आउँछ त्यो के गर्छौँ हामी? यो टर्मसँग मल्टिप्लाई गर्छौँ। सो मल्टिप्लाई गरिसकेपछि कति आयो त हाम्रो? यति आयो। अब यसपछि के गर्छौँ हामी? के गर्छौँ त? अब यसलाई सल्भ गर्छौँ। अब 6ले के गर्नु पऱ्यो? सबै टर्ममा मल्टिप्लाई गर्यो भनेपछि 6 2 जा 12x plus के आउनुभयो? प्लस 6 3 जा 18 प्लस यतातिर मल्टिप्लाई गर्नु भने 7 5 जा 35x plus 5 4 जा 20 अपन के छ त? 30 इक्वल्स टु 2। यो यति हाम्रो यो सल्भ गरिसकेपछि आउनुभयो। अब यहाँ लाइक टर्म के के छ त? यो र यो के छ हाम्रो लाइक टर्म भनेपछि एक ठाउँमा राखिदिने। 12x plus 35x plus यो र यो के छ हाम्रो लाइक टर्म भनेपछि 18 plus 20 upon 30 equals to 2। अथवा यो 30लाई डाइरेक्ट उता मल्टिप्लाई गरेर 60 लेख्न पनि पाउनुहुन्थ्यो। अर अब अर्को स्टेपमा के हुन्छ हाम्रो? लाइक टर्म जोडिसकेपछि के आयो त? 47x plus यो एड गर्नु भने कति आउँछ? 38 इक्वल्स टु के हुनुभयो? यो डिभाइडको फर्ममा छ, इक्वेसनको उता गयो भने के हुन्छ? मल्टिप्लाई। भनेपछि 2 इन्टु के भन्नुभयो? 30। So you will get 60। Or 47x plus 38 equals to के आउनुभयो? 60। अर सरी, यो रिपिट भयो। अब यो 38लाई के गर्नु पऱ्यो? सेमसँग राखिदिनु पऱ्यो। भनेपछि 47x equals to 60 minus 38 or x equals to के आउनुभयो? एक्स इक्वल्स टु के आउनुभयो? 60 माइनस 38 भनेको कति हुन्छ त? 22 अपन यो 47 उता गएपछि डिभाइड भनेपछि 47। सो एक्सको भ्यालु के आउनुभयो त? 22 अपन 47 है। त्यसै गरी हाम्रो अर्को क्वेसन के थियो त? अर्को क्वेसन के थियो? एक्जाम्पल 4। अब यो सल्भ गर्न सक्नुहुन्छ। एक्जाम्पल 4को के हुन्छ त? सिधै मल्टिप्लाई गर्नुहोस्। ब्राकेट ओपन गर्दाखेरि के आउनुभयो? 3 3 जा 9 z plus 4 3 जा 12 इक्वल्स टु यतातिर 3 2 जा, सरी, 6 2 जा 12 प्लस 2 2 जा 4 जेड। अब लाइक टर्महरूलाई के गरिदिनु पऱ्यो? एक ठाउँमा राखिदिनु पऱ्यो। सो यहाँ लाइक टर्म के के छ त? यो र यो लाइक टर्म एक ठाउँमा राख्नुभयो भने अर 9 जेड यसलाई यता पठाउनु भने के हुन्छ? प्लस साइन छ, इक्वेसनको यता आयो भने minus sign. So 9 z minus 4 z equals to यो उता गइसकेपछि के हुनुभयो? सेम भ्यालु छ भनेपछि 12 minus 12 or 5 z equals to 0, therefore z equals to 0 by 5 भनेको के आउनुभयो त? 0। जेरोलाई केले डिभाइड गर्नु भने के आउँछ? 0 आउँछ। सो जेडको भ्यालु के आउनुभयो? 0 एन्सर। क्वेसन के छ हाम्रो? एक्स बाई एक्जाम्पल 5को एक्स बाई 4, यहाँ प्लस रहेछ, हामी माइनस लिएर गरौँ है त। माइनस 3 इक्वल्स टु 8। और यो पनि के को फर्ममा छ त? फ्रेक्सनको फर्ममा छ। यहाँ केही पनि छैन भने के हुन्छ? If there is nothing, त्यहाँ के हुन्छ? 1 हिडन हुन्छ। सो अब 1 र 4को के लिनु पऱ्यो हामीले? एलसिएम लिएर सल्भ गर्नु पऱ्यो अथवा यो 3लाई के गर्नु पऱ्यो? डाइरेक्ट उता पठाइदिँदा पनि भयो। So x by 4 as it is equals to यो 3लाई उता पठाउनु भयो भने के हुन्छ? 8 प्लस 3, किनभने माइनस साइनमा छ, उतातिर गएपछि के हुन्छ? Plus. Or x by 4 equals to 8 plus 3 भनेको 11। अब यो 4 के को फर्ममा छ त? डिभाइडको फर्ममा छ। उता गएपछि के हुन्छ? 11 into 4 equals to 44। So एक्सको भ्यालु के आउनुभयो त यहाँ? 4। So linear equation in one भेरिएबलमा types of question सोध्ने कस्तो हुन्छ त? यस्तै हुन्छ। So we can solve such question confidently. So अब we will talk about solving pair of linear equation. अब के पढ्छौँ हामी? अब के पढ्छौँ हामी?
How to solve pair of linear equation. Pair of linear equation भनेको कस्तो हो त? दुईटा स्ट्रेट लाइनको क्वेसनहरू कसरी सल्भ गर्छौँ भन्ने डिस्कस गर्छौँ हामी। सो यो चाहिँ कस्तो हुने भयो त? दुईटा भेरिएबलको केसमा। के हुनुभयो? दुईटा भेरिएबलको केसमा। अब दुईटा भेरिएबलको केसमा हामी कुन कुन मेथड युज गर्छौँ त? युजुअली थ्री मेथड हुन्छ। कुन कुन? एलिमिनेसन मेथड, सब्सटिट्युसन मेथड र क्रस मल्टिप्लिकेसन मेथड। र अर्को हाम्रो के छ? यो ग्राफिकल मेथड। र यो चारवटै प्रोसेस हामी के गर्छौँ त? वान बाई वान पढ्छौँ। सो एलिमिनेसन मेथड भनेको, एलिमिनेसन भन्ने बित्तिकै के हो त? कुनै टर्मलाई के गर्नु, कसैलाई एलिमिनेट गर्नु। एलिमिनेसन भनेको कसैलाई एलिमिनेट गर्नु। सो यो मेथडमा हामी के गर्छौँ? बेसिकली कुनै एउटा टर्मलाई, यहाँ दुईवटा जुन टर्म छ त्यो मध्ये कुनै एउटा अननोन टर्मलाई हामी के गर्छौँ? रिमुभ गर्छौँ, एलिमिनेट गर्छौँ र एउटा नोन भ्यालु आउँछ, त्यो फाइन्ड गरिसकेपछि अर्कोमा राख्छौँ। त्यसरी हामी के गर्छौँ त? एलिमिनेसन मेथडमा। र अर्को सब्सटिट्युसन मेथड भनेको कुनै एउटा भ्यालुलाई कन्भर्ट गरेर अर्को इक्वेसनको भ्यालुमा राख्छौँ। जस्तै यहाँ एक्सको भ्यालु ल्याएर, एक्सको भ्यालु पारेर यो इक्वेसनमा एक्सको भ्यालु राखिदियो भने के को भ्यालु आउँछ त? वाइको भ्यालु आउँछ। त्यसरी भनेको सब्सटिट्युसन मेथड, कुनै एउटा भ्यालु सब्सटिट्युट गरेर अर्को भ्यालु झिक्नु, त्यो सब्सटिट्युसन मेथड भयो। ग्राफिकल मेथड भनेको हामी यो दुईटा लिनियर इक्वेसनको ग्राफ प्लट गर्छौँ। के गर्छौँ? ग्राफ प्लट गर्छौँ। ग्राफ प्लट गरिसकेपछि जहाँनिर त्यो ठोक्किन्छ त्यो एउटा कमन सल्युसन आउँछ। त्यसरी ग्राफिकल मेथडले फाइन्ड गर्छौँ। र क्रस मल्टिप्लिकेसन मेथड भनेको यो डाइरेक्टली फर्मुला युज गरेर, जुन फर्मुला हामीले के गर्छौँ यहाँ मेन्सन गरिदिएको छौँ, यो फर्मुला युज गरेर पनि हामी के गर्छौँ त? भेरिएबलको भ्यालु फाइन्ड गर्छौँ in case of pair of linear equation by using cross multiplication मेथडमा के गर्छौँ त? फर्मुला डाइरेक्ट राखेर सल्भ गर्छौँ। अब यो चारवटै प्रोसेस, अहिले चाहिँ मेनली हामी तिनवटा प्रोसेस, इलिमिनेसन, सब्सटिट्युसन र क्रस मल्टिप्लिकेसन मेथड डिटेलमा हेर्छौँ र यो ग्राफिक मेथड चाहिँ अर्को भिडियोमा we will talk. So let's start with elimination method. So simple एउटा हाम्रो इक्वेसन दिएको छ, x plus y equals to 7 र अर्को के छ? X minus y equals to 1। अब यो इलिमिनेसन मेथडले कसरी गर्ने हो त? इलिमिनेसन मेथड भनेको कुनै एउटा टर्मलाई के गरिदिनु त? इलिमिनेट गरिदिनु। जस्तै हाम्रो इक्वेसन कुन कुन छ त? हाम्रो दुईवटा इक्वेसन के दिएको छ त? एउटा दिएको छ, एउटा के दिएको छ त? X plus y equals to 7, यो चाहिँ हाम्रो फर्स्ट इक्वेसन दिएको छ। अर्को के दिएको छ? X minus y equals to 1, यो चाहिँ हाम्रो के भयो त? Second equation. अब एलिमिनेसन मेथडमा के गर्छौँ हामी? कुनै एउटा टर्मलाई, यहाँ के छ? एक्स एउटा टर्म छ, वाइ एउटा टर्म छ, अर्को के छ? एक्स टर्म छ, अर्को why term छ। भनेपछि यो कुनै एउटा टर्मलाई हामी के गर्छौँ त? एलिमिनेट गरिदिन्छौँ। अब एलिमिनेट गर्न के गर्नु पऱ्यो त? त्यसलाई निकाल्न के गर्नु पऱ्यो? भ्यालु के हुनु पऱ्यो त? सेम हुनु पऱ्यो। के हुनु पऱ्यो? सेम हुनु पऱ्यो र अपोजिट साइनमा हुनु पऱ्यो। के हुनु पऱ्यो त? अपोजिट साइनमा। जस्तै यहाँ हेर्नुहोस् त, एक्सको कोएफिसिएन्ट के छ? 1। यहाँ पनि एक्सको कोएफिसिएन्ट के छ? 1। यसको अगाडिको साइन के छ? प्लस। यसको अगाडिको साइन के छ? प्लस। भनेपछि यसलाई एलिमिनेट गर्न पायो त? पाएन। तर यहाँ वाइको केसमा हेर्नुहोस् त, वाइको कोएफिसिएन्ट के छ? 1 र वाइको यहाँ कोएफिसिएन्ट के छ? 1। तर दुइटै केमा छ त? अपोजिट साइनमा छ। भनेपछि यसलाई हामीले के गर्नु पायो? एलिमिनेट गर्नु पायो। सो यो एलिमिनेट भनेको के हो त? के गर्छौँ हामी यसमा? डाइरेक्टली एड गरिदिन्छौँ। के गरिदिन्छौँ? एड गरिदिन्छौँ। एड गर्ने बित्तिकै के भयो त? यो र यो अपोजिट साइनमा छ, तर के छ त यसको, सरी, यो र यो सेम भ्यालु छ, तर के छ? अपोजिट साइनमा छ। भनेपछि के हुने भयो त? क्यान्सल आउट हुने भयो। के हुने भयो? क्यान्सल आउट हुने भयो। अब बाँकी के हुने भयो त? एडिङ गरेको छौँ। सो हामीले के गर्छौँ? एडिङ बोथ इक्वेसन्स। यो भएपछि के भयो त? सेम भ्यालु अपोजिट साइनमा भएको एलिमिनेट हुन्छ र बाँकी जुन हुन्छ त्यसलाई हामी के गर्छौँ त? अपरेट गर्छौँ। सो यहाँ बाँकी के हुनुभयो त? एक्स प्लस एक्स भनेको 2x equals to, यो त सबै एलिमिनेट गरेर गयो, हटेर गयो। अर्को यहाँ के छ त? उतातिर इक्वेसनको उतातिर 7 प्लस 1 भनेपछि 8 or x equals to के हुनुभयो? यो त मल्टिप्लाईको फर्ममा छ, उता गएपछि के भयो त? यता गएपछि के भयो त? डिभाइड। भनेपछि 8 बाई 2 इक्वल्स टु, अब यसलाई सोल्भ गर्नु भने के आउँछ? 4, 2 8 जा, सरी, 2 4 जा 8। देयरफोर एक्सको भ्यालु के आउनुभयो त? हाम्रो 4 आउनुभयो। एक्सको भ्यालु के आयो त? 4। अब के गर्छौँ? एउटा भ्यालु आइसकेपछि एउटा अननोन भ्यालु आइसकेपछि, एक्सको भ्यालु आइसकेपछि के गर्न सजिलो भयो त? वाइको भ्यालु सजिलो भयो खोज्नलाई। त्यो के गर्छौँ हामी? कुनै एउटा इक्वेसनमा के गर्छौँ? हालिदिन्छौँ। So putting value of x in equation 1, जुनमा राख्दा पनि हुन्छ। मैले चाहिँ केमा राखेँ त? इक्वेसन वानमा। सो इक्वेसन वानमा राखिसकेपछि हाम्रो के आउँछ त? एक्सको ठाउँमा के राखिदिनु पऱ्यो हामीले? फोर राखिदिनु पऱ्यो। एक्सको ठाउँमा के राखिदिनु पऱ्यो? फोर। सो एक्सको ठाउँमा के हुनुभयो? फोर प्लस के छ हाम्रो? Y equals to 7। Or यो फोर अब उता पठाइदिनु पऱ्यो लाइक टर्म मिलाउनलाई। सो उता गइसकेपछि के भन्नुभयो? Why equals to 7, यो त प्लसको फर्ममा छ अगाडि, सो उता गएपछि माइनस फोर। देयरफोर के आउने भयो त? Why equals to 3 आउनुभयो। के आउनुभयो? Y equals to 3 answer. अब यो हामीले फाइन्ड गरेको भ्यालु ठिक छ कि छैन, त्यो हामी के गर्न सक्छौँ? यहाँ राखेर चेक गर्न सक्छौँ। जस्तै यहाँ एक्सको के आएको छ? फोर, वाइको के आएको छ? थ्री। सो अब x plus y equals to 7 दिएको छ भनेपछि हाम्रो एक्सको ठाउँमा फोर प्लस वाइको ठाउँमा थ्री राख्दाखेरि सेभेन आउँछ त? डेफिनेटली आउँछ। 4 plus 3 equals to के त? सेभेन। र यहाँ राइट ह्यान्ड साइडमा पनि के छ? सेभेन। अब यसमा राखेर भेरिफाई गर्नुहोस्। फोर माइनस वाइको भ्यालु के? 3 equals to 1। So यहाँ के छ? वान। सो वान पनि के भयो त? भेरिफाई भयो। So in this way we find two unknown variables using the pair of linear equation. यसरी हामीले पेयर अफ लिनियर इक्वेसनलाई सल्भ गरेर के गर्छौँ त? दुईवटा अननोन भ्यालुहरू फाइन्ड गर्छौँ थ्रु इलिमिनेसन प्रोसेस। यो चाहिँ हामी कुन मेथड पढ्यौँ त? Elimination method. अब अर्को हामी पढ्छौँ सब्सटिट्युसन मेथड। कुन मेथड त? Substitution method. अथवा त्योभन्दा बेस्ट हामी क्वेसन सल्भ गर्दै त्यसलाई डिफ्रेन्ट डिफ्रेन्ट मेथडले सल्भ गर्दै गयो भने झन् कन्फिडेन्ट हुन्छ। So I think we will start with the question. Direct हामी के गरौँ त? क्वेसनबाटै सुरु गरौँ। यहाँ हाम्रो साइडमा हुन्छ यो कुन कुन मेथड छ भन्ने कुरा र we have question here. यहाँ अब हाम्रो क्वेसन छ, find the value of x and y in the given equation. अब हरेक क्वेसनलाई हामी के गर्छौँ त? डिफ्रेन्ट डिफ्रेन्ट मेथडले सोल्भ गर्छौँ, अनि त्यसमै हाम्रो अल टाइप्सहरू के हुन्छ त? कभर्ड हुन्छ। So let's start with very first question, which is given as, के छ त हाम्रो question? 2x, so 2x plus y equals to 11। यो चाहिँ हाम्रो फर्स्ट इक्वेसन भयो। अर्को इक्वेसन के छ? X minus y equals to 1। यो इक्वेसन टू भयो। अब यसलाई फर्स्टमा हामी के गर्छौँ त? इलिमिनेसन मेथड गर्छौँ। सो इलिमिनेसन मेथडमा हेर्नुहोस् त, इजिली के छ हाम्रो? यो वाइ र यो why value same छ, तर के छ? अपोजिट साइनमा। सो हाम्रो के हुन्छ? यो इजिली इलिमिनेट हुन्छ। के गर्दै? Just by adding. So by adding equation 1 and 2 we get के आउँछ त हाम्रो? एड गर्ने बित्तिकै यो र यो के भयो त? क्यान्सल आउट भयो, किनभने सेम भ्यालु केमा छ त? अपोजिट साइनमा। अब रिमेनिङ के गर्नु पऱ्यो हामीले? एड गर्नु पऱ्यो। सो यहाँ के छ? टु एक्स प्लस तल के छ? एक्स इक्वल्स टु इक्वेसनको उतापट्टि के छ त? 11 plus 1। So this is the value we get after adding the equation 1 and 2. Or अब सल्भ गर्नु भने के आउँछ? Three x like term add गर्नु पायो, इक्वल्स टु यतातिर 12। सो यो सल्भ गर्नु भने एक्सको भ्यालु के आयो त? 12 divide by 3 equals to 4। So यो चाहिँ हाम्रो के को भ्यालु आयो त? एक्सको। अब यो चाहिँ के गरिदिन्छौँ हामी? एक्सको भ्यालु कुनै एउटा इक्वेसनमा हालिदिन्छौँ जुन सजिलो छ। जस्तै यहाँ त एकदम सजिलो छ यो इक्वेसन। सो यसमा हामी के गर्छौँ? एक्सको भ्यालु हाल्छौँ। Now putting the value of x in equation 2. Equation टूमा राख्नु हो भने एक्सको भ्यालु के हुन्छ? 4 minus y equals to 1। Or अब के भन्नुभयो? यो वाइलाई यतातिर लगिदिउँ, किनभने यो why minus साइनमा छ। यतातिर लगिदियो भने पोजिटिभ साइनमा आउँछ र यो यतातिर लगिदियो भने के हुन्छ? Minus. So or 4 minus 1 equals to y लेख्नु पायो, मजाले पायो। Therefore 3 equals to y के आउनुभयो? Or y equals to 3, एउटै कुरा हो। सो वाइको भ्यालु के आउनुभयो? थ्री आउनुभयो। के आउनुभयो? 3। So this is the answer for y and this is the answer for x. यो चाहिँ हाम्रो के भयो त? इलिमिनेसन मेथडले भयो। अब यही कुरा हामी के गर्छौँ? सब्सटिट्युसन मेथडले गर्छौँ। के गर्छौँ? सब्सटिट्युसन मेथडले।
अब सब्स्टिट्युसन मेथडले के गर्नु पर्यो त? हामीले यो क्वेसन सल्भ गर्नु पर्यो। अब यो क्वेसनमा हेर्नुहोस् त, इक्वेसन के थियो हाम्रो? 2x plus y equals to 11, यो एउटा इक्वेसन। अर्को इक्वेसन के थियो? X minus y equals to 1। अब सब्स्टिट्युसन मेथडमा हामी के गर्छौँ? कुनै एउटा भेरिएबललाई के गर्छौँ? कन्भर्ट गर्छौँ त्यसको भ्यालुको फर्ममा र त्यो भेरिएबललाई के गर्छौँ? अर्को इक्वेसनमा हालिदिन्छौँ। अनि त्यो गर्दाखेरि हामीले के गर्नु पर्यो त? सिम्पलेस्ट इक्वेसन छान्नु पऱ्यो। के गर्नु पऱ्यो? सिम्पलेस्ट इक्वेसन छान्नु पऱ्यो। जस्तै यो दुइटा इक्वेसनमा के छ? यो सिम्पलेस्ट छ भनेपछि now x minus one, sorry, x minus y equals to के छ? वान। देयरफोर अब एक्स इक्वल्स टु यो वाइलाई उता पठायो भने के हुन्छ? वान प्लस why. के आउनुभयो? One plus y. अब के गर्ने? Putting the value of x in अर्को इक्वेसनमा राखिदिनु पऱ्यो, इक्वेसन वान। के गर्नु पऱ्यो? एक्सको भ्यालु यहाँ आइसकेपछि अब के गर्नु पऱ्यो? इक्वेसन वानमा हालिदिनु पऱ्यो। सो that के को फर्ममा गयो? यो वाइ र यो वाइको फर्ममा त्यो इक्वेसन के हुनुभयो? जाने भयो। सो यहाँ एक्सको ठाउँमा के राख्नु पऱ्यो हामीले? One plus y. So पहिला टू छ, अनि एक्सको ठाउँमा के राख्नु पऱ्यो हामीले? One plus y. So यो भ्यालु आउने बित्तिकै कुनै कोफिसियन्ट अगाडि छ भने त्यहाँ हामीले के युज गरिदिनु पऱ्यो त? ब्राकेट। सो एक्सको ठाउँमा हामीले के राखिदियौँ भने त? वान प्लस why plus यहाँ के छ? Why equals to के आउनुभयो? 11। अब यसलाई हामी के गर्छौँ? सल्भ गर्छौँ। अर ब्राकेट ओपन गर्ने बित्तिकै के भयो? यो टूले दुइटै टर्ममा मल्टिप्लाई। सो टू वान जा two plus two into y भनेको टू why plus यो वाइ छँदैछ इक्वल्स टु 11। अर अब लाइक टर्महरू जोडिदिनु पऱ्यो, यो कोफिसियन्ट उता कन्सट्यान्ट उता पठाइदिनु पऱ्यो। यो लाइक टर्म जोडिसकेपछि के आयो? थ्री why. अनि यो कोफिसियन्ट, सरी, कन्सट्यान्ट उता पठाइसकेपछि 11 minus two or three y equals 11 minus two गरेपछि के आउनुभयो हाम्रो? नाइन। देयरफोर वाइको भ्यालु के आउनुभयो? Nine divide by three equals to nine divide by के छ यो हाम्रो? थ्री छ, नझुकिनु होला। नाइन डिभाइड बाई थ्री भनेपछि थ्री आउनुभयो। वाइको भ्यालु के आउनुभयो त? थ्री। अब वाइको भ्यालु एउटा कुनै भ्यालु अननोन भ्यालु आइसकेपछि त्यसलाई हामी के गर्छौँ? कुनै इक्वेसनमा हालिदिन्छौँ। सो अब यहाँ इक्वेसन हाम्रो अलरेडी फर्म छ, इक्वेसन थ्री। सो now अब के गर्छौँ हामी? अगेन के गर्छौँ त? Putting value of y in equation three। Equation थ्रीमा राख्यो भने एक्सको के छ त? X equals to one plus वाइको ठाउँमा के राख्नु पऱ्यो हामीले? थ्री। देयरफोर एक्सको भ्यालु के आउनुभयो त? वान प्लस थ्री गर्दा फोर। सो यो चाहिँ हाम्रो के भयो त? Substitution method. Substitution मेथडमा हामी के गर्छौँ त? के गऱ्यौँ त हामीले? कुनै सिम्पलेस्ट इक्वेसनलाई पहिला एउटा भेरिएबलको फर्ममा कन्भर्ट गऱ्यौँ। जुन हाम्रो के को फर्ममा कन्भर्ट गऱ्यौँ? यसमा सिम्पलेस्ट इक्वेसन छान्यौँ, त्यसलाई एक्सको फर्ममा कन्भर्ट गऱ्यौँ। अब यो एक्सको भ्यालु के गऱ्यौँ त हामीले? इक्वेसन वानमा राख्यौँ। एउटा इक्वेसनमा राख्ने, एउटालाई कन्भर्ट गर्ने र अर्कोमा के गर्ने? सब्सटिट्युट गर्ने। अब त्यो सब्सटिट्युट गरिसकेपछि एउटा अननोन भेरिएबलको भ्यालु आयो। त्यसपछि भ्यालु आइसकेपछि जुन हामीले कन्भर्ट गरेका छौँ एक्सको, त्यसलाई वाइको भ्यालु त्यसमा सब्सटिट्युट गरिदिने। सो त्यो हाम्रो के आउँछ त? एक्सको भ्यालु। सो यसरी हामी के गर्छौँ? सब्सटिट्युसन मेथड गर्छौँ। हामीले के गर्यौँ त? इलिमिनेसन मेथड र सब्सटिट्युसन मेथडको बारेमा डिस्कस गऱ्यौँ। So I think we can solve the questions related elimination method and substitution method till now. यसरी हामीले के गर्यौँ त? स्टेप बाई स्टेप कसरी पेयर अफ लिनियर इक्वेसनलाई सल्भ गर्छौँ through two different method, that is elimination and substitution method, we have discussed. And in next video we will talk about graphical method and cross multiplication method. Thank you for watching the video. See you in the next video. Thank you so much.